नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्श प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वनसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। रूपन्देहीको तिलोत्तमामा रहेको सुखौरा हरियाली सामुदायिक वन उपभोक्ता समूहको विषयमा आज यहाँहरूमाझ कुराकानी लिएर उपस्थित भएका छौँ। सुखौरा हरियाली सामुदायिक वन भन्ने बित्तिकै विगतमा योजनाबद्ध हिसाबले काम हुन नसकेको, योजना बन्दै गर्दा त्यसमा विभिन्न समस्याहरू देखिएका कारणले गर्दा रोकिएको सामुदायिक वन अहिले योजनाबद्ध हिसाबले नयाँ समिति आएसँगै अगाडि बढ्ने प्रयास गरिरहेको छ। त्यसो हो भने अब यो वनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, हिजो के समस्या थिए, ती समस्यालाई कसरी सम्बोधन हुँदैछन्, यही विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हामीसँगै उपस्थित हुनुहुन्छ सुखौरा हरियाली सामुदायिक वन उपभोक्ता समूह तिलोत्तमा 11 का अध्यक्ष रामु गौतम। रामु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, ठिकै छ भनौँ।
आराम हुनुहुन्छ? हिजो बिग्रेको वन अथवा चाहिँ बिगारिएको वन आज त्यसलाई व्यवस्थापन गर्ने गरी यहाँको नेतृत्वमा एउटा टिम आएको छ, कसरी काम हुँदैछ?
हजुर, यो सुखौरा हरियाली वन 2066 सालमा हामी यसको चाहिँ दर्ता गरेर यसको चाहिँ विधान 2068 सालमा यसको विधानसहित यो वन चाहिँ दर्ता भएर आएको हो र विगतमा धेरै समितिहरू चाहिँ यसमा चाहिँ लाग्नुभयो। अब यसमा वन संरक्षण समिति भनेर पनि भयो, त्यसपछि सुवर्ण शाही अध्यक्ष हुनुभयो, उहाँको पालामा विधान पनि बने, त्यसपछि मुक्ति सर आउनुभयो, मुक्ति हाम्रो वडाका अध्यक्ष, पूर्व अध्यक्ष, त्यसपछि आएर वेद सर पनि आउनुभयो। त्यहाँ कामहरू चाहिँ विभिन्न चरणमा काम नभएका होइनन्, काम भए, तर जति हुनुपर्थ्यो अहिले रूपन्देहीका हरेक वनहरूको चाहिँ म हेर्दैछु, अवलोकन पनि म गर्दैछु। हरेक वनसित म वनमा जोडिएपछि म वनका चाहिँ हरेक कार्यक्रममा गइरहँदाखेरि ती वनहरूका चाहिँ नि म संरचनाहरू बनेर चाहिँ पुरै एकदम आफ्नो मजबुत भएर 10-20 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर बसिसकेका चाहिँ ब्याङ्क चाहिँ वनहरू छन् भने हाम्रो सुखौरा हरियाली वन यत्रो यहाँ चाहिँ राजनीति नेतृत्वहरू चाहिँ नेतृत्व गरिरहँदाखेरि त्यो अवस्थामा नपुगिरहेको देख्दाखेरि म एकदमै चिन्तित पनि छु।
भनेको तपाईँको चाहिँ जुन खालले अगाडि चल्नुपर्ने त्यो हिसाबले त चल्दै चलेन, त्यहाँमाथि विभिन्न समस्याहरू छोडेर चाहिँ जानुभयो।
हजुर, समस्याहरू पनि छोड्नुभयो र यहाँ चाहिँ नि विगतका समितिहरूले काम नगरेको मैले भनेर भन्न सक्दिनँ, किन भन्दा वन संरक्षण भएकै छ, तर पनि अब जति हुनुपर्ने थियो त्यो चाहिँ त्यो तवरमा चाहिँ गएन,
हजुर, जुन हिसाबले काम हुनुपर्ने थियो त्यो हिसाबले अगाडि बढेन भनेको वनकै योजना बनाउन सक्नु भएन, बनेन।
त्यस्तो छ नि। हजुर, भएन हो।
जस निकै लामो रसाकसी पछाडि यहाँ चाहिँ आउनुभयो हैन। अवस्था कस्तो, ठ्याक्कै हिजोको अवस्था कस्तो थियो, त्यस पछाडि तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ?
वनको काम चाहिँ साह्रै अप्ठ्यारो काम पनि रहेछ यो। एउटा मान्छे मरिसकेपछि पोस्टमार्टम गरेर त्यो प्रक्रिया जानु र वनको एउटा रुख ढलिसकेपछि त्यसलाई त्यो प्रक्रियामा जान सेम प्रक्रिया रहेछ। त्यो म पनि त्यहाँ आइसकेपछि मैले बुझेको कुरा हो होइन।
ठ्याक्कै उस्तै
त्यसपछि आएर अब यो वनको कुराहरूलाई त अब कसरी जाने भन्ने कुरा मैले एउटा प्लानसहित म छु, मेरो टिम पनि छ होइन। अब यो टिमले चाहिँ नि मलाई सहयोग र सपोर्ट गरिरहेको छ अहिले। अब हामी यो वनको चाहिँ कार्ड नवीकरण हामी विगत 11 वर्षदेखि नभएका कार्डका नवीकरणहरूको काम पनि हामी गरिरहेका छौँ अहिले होइन। हाम्रो तिलोत्तमा 11 नम्बर वडा हामीले चाहिँ नवीकरण गरेर सकिसक्यौँ। अब हाम्रो अहिले 10 नम्बर वडामा हिजो बेउरीबाट चाहिँ सुरु भएको छ। 11 र 12 चाहिँ र 10 चाहिँ सकिसकेपछि हामी चाहिँ अब हामीसित अलिकति कार्ड छ, यसको यो बिक्री प्रक्रिया मिलाएर बिक्री गरिसकेपछि हामीले पुरानो ऋणहरू तिरेर यसलाई चाहिँ हामीले एउटा चाहिँ सानो एउटा संस्था, एउटा अफिससम्म बनाउने हाम्रो लक्ष्य छ अहिले। र अब आउने पुस माघमा हामीले चाहिँ यो कार्ययोजनामा चाहिँ त्यो पारेर अलिकति यो थिनिङ पुनिङ पनि गरेर जनतालाई कमसेकम केही राहत स्वरूप अलिकति लगडी बिक्री गर्ने आवश्यकता अनुसार दिने चाहिँ हाम्रो प्लान छ।
हो, उपभोक्तालाई बन्ने वस्तुहरू चाहिँ उपलब्ध गराउने होइन, त्यो हिसाबले तपाईँहरू
हजुर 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 हजुर, वन पैदावार चाहिँ हामी उपलब्ध गराउने केही केही त निकाल्नुपर्छ। हामीले कार्ड नवीकरण गर्न घरको जनताको घर घरमा गइसकेपछि हामीले विभिन्न कुराहरू सुन्यौँ। तपाईँहरू आज 11 वर्षसम्म चाहिँ नि कहाँ जानुभएको थियो, तपाईँको वनले के गर्यो, किन के को लागि तपाईँहरूसित हामी चाहिँ नि 50 रुपियाँ तिर्ने अथवा 500 रुपियाँ तिरेर किन आबद्ध हुने भन्ने कुराहरू मैले व्यापक रूपमा सुनिराखेको छु।
कहाँ जानुभएको थियो?
मैले त्यसलाई सहर्ष स्वीकारेको पनि छु, किन भन्दा हो तपाईँले भनेको कुरा जायज हो, तर अहिले हामी आइरहेका छौँ। म आएको आज 4-5 महिना अनि त्यसपछि बर्खा लाग्यो, अब विविध कारणले पनि हामीले अलिकति जो वनको चाहिँ व्यवहार थियो त्यो व्यवहारलाई हामीले पुरानो स्टक लगडी चाहिँ बेचेर त्यसलाई केही हामीले तिरी पनि सक्यौँ र अहिले वन चाहिँ अलिकति हल्काको रूपमा आइरहेको छ।
अब 3-4 महिनामा हाम्रो सायद यो सबै व्यवहार मिलाइसकेपछि हामीसित 5-7 लाख 8-10 लाख भयो भने एउटा टिनको साप्रोसम्म हालेर भए पनि आफ्नै संस्थामा चाहिँ हामीले अफिस खडा गरेर आफ्नै भवनमा हाम्रो बस्ने लक्ष्य छ।
हजुर, हिजोको अलिकति समस्याको विषयमा तपाईँलाई जानकारी गराउँछु। हिजो तपाईँको चाहिँ वन बचाउनुपर्छ भनेर लाग्नुभयो कि अलिकति बैमानी भयो त्यहाँनिर? हिजोको टिमको कुरा गर्दै गर्दा हो, योभन्दा अघिल्लो टिम तपाईँहरूले जसरी चाहिँ सबै कुराहरू लिनुभयो, ग्रहण गर्नुभयो, त्यति बेला तपाईँहरूले अहिले अनुमान गर्नुहुन्छ होला, अहिले छलफल हुन्छ होला, हिजो चाहिँ बिगार्ने गरी काम भयो अथवा चाहिँ अब बनाउँछु भन्दा भन्दै पनि काम हुन सकेन, के भयो?
विगतको टिम चाहिँ हजुर होइन, हिजो यो वनको चाहिँ मैले भनिसकेँ, अघि पनि भनिसकेँ, वनको वन ऐन, वन नियमावली र वनको चाहिँ नि जिल्ला वन कार्यालयको अन्दरमा रहेर काम गर्नलाई, उसको अन्डरमा रहेर काम गर्न साह्रै गाह्रो पनि रहेछ। उसका चाहिँ नि विधान नीति प्रत्येक चाहिँ समयमा चेन्ज भइराख्ने। अब अहिले पनि यो चाहिँ अस्ति भरेको कुरा हो, यो वनको चाहिँ नि यो एउटा हिसाब हुँदो रहेछ, यो क्युफिट निकाल्ने 23 पोइन्ट कतिले चाहिँ हिसाब गर्नु हुँदो रहेछ। अहिले चाहिँ नि वन नियमावली चेन्ज भएर 18 पोइन्ट कतिले चाहिँ गुणा गरेर त्यो क्युफिट निकाल्ने चाहिँ आयो। अब फेरि तपाईँको लगडी ग्रेडिङ गर्नु पऱ्यो भनेर चाहिँ नि इलाका वन शीतलनगरको चाहिँ नि हाम्रो चाहिँ अधिकृत साहबले भन्नुभएको छ, त्यो सब डिभिजन कार्यालयले।
शीतलनगर सब डिभिजन वन कार्यालय
र त्यसको लागि आज हामी कोषाध्यक्ष र म पनि जाँदैछौँ त्यसको लागि। र यो झन्झटिलो व्यवस्था अलिकति वनको चाहिँ कामहरू झन्झटिलो काम चाहिँ रहेछ, मैले त्यो बुझ्दैछु अहिले।
भनेको तपाईँको हिजो योजना बन्न सकेन, योजना बन्न नसकेका कारणले गर्दा काम हुन सकेन।
योजना बनाउँदै गर्दाखेरि पनि केही टाइम लाग्यो, कार्ययोजना पनि थिएन, कार्ययोजना बनाउन थाल्नुभयो होइन।
हो,
अनि केही यो हाम्रो ढाक्रेबासको जग्गाहरू चाहिँ नि त्यो जग्गाभित्र चाहिँ समेटिएको थिएन, त्यसलाई चाहिँ कार्ययोजनाभित्र हाल्नुभयो र त्यो 219 हेक्टर हामीसित अहिले जमिन छ यो सुखौरा हरियालीको। छन त हाम्रो वन अझै धेरै हो, 352 हेक्टर करिब जग्गा हो हाम्रो।
तर साझेदारीले अलिकति लिइदियो,
अलिकति चाहिँ नि हाम्रो चाहिँ नि यो डिबेट अलिकति पार्टीगत जाँदाखेरि पनि यो अलिकति द्वन्द्वले हो कि के हो, अब यो आपसी खिचातानी भनौँ अब त्यसलाई होइन।
यता चाहिँ वन चलाउन सकेन, त्यसको फलस्वरूप चाहिँ उता साझेदारीले चाहिँ लिइदियो।
हो, फलस्वरूप साझेदारीले त्यसको फाइदा चाहिँ लियो।
आम उपभोक्ताले, यो क्षेत्रका आम उपभोक्ताले सुखौरा हरियाली सामुदायिक वन चुस्त हिसाबले चल्यो, अब यहाँबाट पनि हामीले सेवा बन्ने विभिन्न विषयहरूलाई चाहिँ लिन पाउँछौँ भन्ने गरी अगाडि जाने सम्भावना सोच्ने अवस्था त्यो रह्यो कि रहेन?
हजुर, त्यो पक्का पनि रह्यो। पक्कै पनि किन रह्यो भन्दा हामी चाहिँ नि यही कार्ड नवीकरण गर्ने सिलसिलामा हामी भुपु सैनिक, गणेश नगर, कटानी, भोल्का विभिन्न टोलमा हामी गएका छौँ र त्यो टोलमा जाँदाखेरि उपभोक्ताहरूको उत्साहजनक चाहिँ उपस्थिति छ र त्यहाँ चाहिँ उहाँहरू नयाँ पनि आबद्ध हुनुभएको छ र पुराना केही छुटफुट पनि छ है फेरि त्यसमा। त्यो पुराना सदस्यहरू हामीले भेट्न अब गाउँमा टोलमा जाँदा कोही कता जानुभयो होला, कोही बित्नुभयो होला, कोही कता जानु, कोही कतिपय बितेकाहरू पनि बुवा बित्नुभयो हामीलाई नामसारी गरिदिनुहोस् भनेर आउने क्रम पनि छ र वनमा चाहिँ नि केही आशा चाहिँ पलाएको छ उपभोक्तामा भन्ने मैले बुझेको छु।
भनेको अब यो टिमले स्फूर्त रूपमा काम गर्छ, आम उपभोक्ताले पनि वनबाट पाउने सेवा चाहिँ मैले प्राप्त गर्छु भन्ने अवस्था चाहिँ सिर्जना हुँदैछ भनेर बुझे भयो।
एकदमै एकदमै त्यसमा चाहिँ नि विश्वस्त हुनुहुन्छ आम उपभोक्ताहरू र हामीले लकडी पनि केही निकालिसकेका छौँ, 20-22 वटा बुट्टा हामी काटेर त्यहाँ काटगद्दी पनि गरिसकेका छौँ। अब करिब 50-60 जनाको निवेदन पनि परेको छ। उहाँहरूको चाहिँ हामीले अब तुरुन्तै अब एउटा अनुगमन समिति छ हामीसित, अध्ययन गरेर अनुगमन समितिको संयोजक हाम्रो ईश्वरी प्रसाद गेवाली हुनुहुन्छ, उहाँलाई चाहिँ नि अब उहाँले अध्ययन गरेर हामीले उहाँलाई एउटा पत्र लेटर पठाउँछौँ, तपाईँले यी पत्रहरू उप चाहिँ हेरेर अध्ययन गरेर अनि यसको रिपोर्ट चाहिँ प्रतिवेदन हामीलाई दिनुहोस् भनेर उहाँलाई हामी एउटा पत्र पठाउने लक्ष्यमा छौँ र उहाँले त्यो प्रतिवेदन चाहिँ पेस गरिसकेपछि अनि हामीले चाहिँ तुरुन्तै बिक्री आदेशको लागि सिफारिस गरेर त्यो लकडीहरू पनि हामी बेच्ने तयारीमा छौँ।
अध्ययन गरेर
र उपभोक्ताहरूलाई के लाग्यो होला भन्दाखेरि अब यो समिति चाहिँ नि आज 11 वर्षदेखि चाहिँ नगरेको समिति नवीकरण नभएको कार्ड वितरण भएदेखि उपभोक्तालाई चाहिँ नि हामी परिचय पत्र दिइसकेपछि नवीकरण नभएको समिति अब नवीकरण गर्न घर घरमा आउँदैछ भनेपछि केही हुन्छ कि यो समितिले गर्छ कि भन्ने
हो, अब केही हुन्छ है, अब केही हुन्छ है। अब हिजो मैले तपाईँलाई हिजोको समस्याको कुरा गर्छु। हिजो राजनैतिक हिसाबले अगाडि जाँदै गर्दा वन चाहिँ अवरुद्ध भयो, भनेको वनका विभिन्न गतिविधिहरू चाहिँ अवरुद्ध भयो। हिजो सुवर्ण शाहीको कालदेखि होस् अथवा मुक्तिको पालादेखि होस् अथवा तपाईँको चाहिँ वेदगिरीको पालामा पनि त्यही अवस्था राजनैतिक खिचातानीका कारणले गर्दा कता कता जाम भए जस्तो देखिन्थ्यो।
हो।
आज पनि त्यही हिसाबले तपाईँहरू चाहिँ आउनु भएको छ, कति सजिलो छ?
यो यस्तो रहेछ, काम गर्छु भनेर उत्साहजनक चाहिँ तरिकाले चाहिँ उपस्थिति रह्यो भने र त्यो त्यही किसिमले चाहिँ नि आफू लाग्यो भने पक्कै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा आफूसित भएका साथीहरूलाई पनि समेट्न सक्नु पऱ्यो, उहाँहरूले गरेका कुराहरू पनि स्वीकार्न सक्नु पऱ्यो र आफ्ना पनि जायज कुराहरू चाहिँ उहाँहरूसित प्रस्तुति भएर अनि यसरी जाऊँ है हामी भनेर मिलाएर जान, नीतिभित्र रहेर हो, कार्ययोजनाभित्र रहेर नीतिभित्र ऐन कानुनभित्र बसेर काम गर्दाखेरि साथीभाइहरूले नाइ भनेर यो पार्टीको यो ऊ पार्टीको भनेर हामी त्यस्तो चाहिँ अहिलेसम्म देखिएको छैन।
हो, नीतिभित्र रहेर सहमति चाहिँ गर्नु पर्यो।
अब कोषाध्यक्ष सचिव यहीँ बस्नु भएको छ होइन, अब म त्यसरी लागेको छु।
हो, भनेको आम सहमति गरेरै जाने
आम सहमतिबाटै गरेर जाने। मैले चाहिँ यहाँ म हाम्रो मिटिङ बस्छ, मैले प्रस्ताव चाहिँ लेख्छु, प्रस्ताव उप व्यापक छलफल हुन्छ।
हो।
अनि छलफल भएपछि अनि मैले चाहिँ यसो गरौँ न त भनेर भनेपछि यहाँहरूबाट चाहिँ सहज स्वीकारेर चाहिँ राम्रो कामको लागि हामी समर्थन छ तपाईँको लागि भनेर भन्नुभएको छ।
हजुर
अब यसरी चाहिँ हामी लागेका छौँ।
हजुर। अब साबिक मकरहर गाउँ विकास समिति होइन, तपाईँहरूको कार्यक्षेत्र सबैलाई सेवा दिन सकिने अवस्था रहला अबको केही समय पछाडि?
हजुर। अब सबैलाई सेवा भन्नाले करिब हामीसित 3200 समथिङ चाहिँ हाम्रो उपभोक्ता समिति हो पहिला। अब अहिले 3200 सायद पुग्नु न जस्तो लाग्छ मलाई, घट्दो छ अलिकति होइन। अब कतिपय अरू वनहरूमा पनि आबद्ध हुनुहुन्छ होइन, अनि कतिपयहरू ग्यास चुलो अब त्यसरी चाहिँ बेला किन चाहियो र दाउरा चाहियो र अब फेरि जसरी हिजो गाईबस्तु पाल्ने चाहिँ एउटा चलन थियो, दाना पकाउने चलन थियो, त्यो पनि अहिले अब अलिक घट्दो नै छ होइन।
किन चाहियो र किन दाउरा चाहियो र, घर बनिसकेको छ, काठ पनि चाहिँदैन।
त्यस कारणले जति चाहिँ उपभोक्ता हुनुहुन्छ, जतिले माग्नुहुन्छ, जतिलाई सक्छौँ हामी लकडी निकालिसकेपछि जतिलाई सक्छौँ हामी सक्दो प्रयास गर्छौँ, उपभोक्तालाई हामी दिन्छौँ नै। अब विशेष गरेर यहाँ चाहिँ मैले देख्दाखेरि अब आम उपभोक्ताले भन्दा पनि कमसेकम जसले फार्म खोल्नु भएको छ गाईबस्तु पाल्ने एउटा व्यावसायिक तरिकाले, उहाँहरूको चाहिँ माग अलिक बढी छ दाउराको लागि, उहाँहरूलाई अलिक बढी मात्रामा दाउरा चाहिँदो रहेछ। उहाँहरूको निवेदन अलिक बढी परेको देखाएको छु मैले अहिले पनि 4-5 वटा निवेदन चाहिँ त्यस्ता फर्महरूको चाहिँ छ। उहाँहरूलाई चाहिँ र चाहिँ उपभोक्ताहरूलाई चाहिँ विशेष जति सकिन्छ हामी कोसिस गर्छौँ।
हजुर, भनेको तपाईँहरूले उपभोक्तालाई पुग्ने गरी नै व्यवस्थापन गर्नुहुन्छ होइन, त्यसका लागि तपाईँहरू चाहिँ लाग्नुहुन्छ।
हो।
अब तपाईँको यो भन्दै गर्दाखेरि अब फेरि पनि तपाईँको सामाजिक दायित्व पनि वनभित्र पर्छ, समाजका हरेक विकास निर्माणमा तपाईँहरू जोडिनुपर्छ अथवा चाहिँ सामाजिक दायित्व वनभित्र पनि पर्छ।
हजुर
अनि तपाईँको स्वरोजगारी सिर्जना गर्नेको र तपाईँको चाहिँ आम उपभोक्ताहरूलाई आर्थिक विषयसँग जोड्ने विषयमा पनि तपाईँहरूले काम गर्नुपर्छ होइन।
हजुर हजुर
अब त्यो वन नियमावली अथवा चाहिँ वन नियमले पनि त्यही भन्छ, 35% 40%का कुराहरू पनि सँगै छन् सामाजिक उत्तरदायित्व अन्तर्गत।
हजुर।
यी विषयहरूलाई कति छलफलको रूपमा चाहिँ ल्याउनु भएको छ?
अब यो सामाजिक विकासभित्रै पर्छ नि त। अब जस्तो हामीले उपभोक्तालाई लकडी दिन्छौँ, त्यो जङ्गलबाट पैदावार त्यहाँ चाहिँ नि स्याउला खसे पसेका दाउराहरू निकाल्नु भएको छ होइन, ती दाउराहरू उपभोक्ताले ल्याइराख्नु भएको छ। अब हामीले काँचो काट्न दिँदैनौँ। अब सामाजिक विकासको हिसाबले त
मैले जोड्न खोजेको अरू सामुदायिक वनहरूले कहिलेकाहीँ विद्यालयमा छात्रवृत्ति वितरण गर्ने, केही सामुदायिक वनहरूले बाटो बनाउने होइन, केही सामुदायिक वनहरूले वनभित्रै तपाईँको चाहिँ विभिन्न विभिन्न योजना चाहिँ ल्याएर उनीहरूलाई स्वरोजगारी सिर्जना गर्ने, रोजगारीका विभिन्न अवसरहरू दिने, त्यो विषयमा पनि अब तपाईँहरू बिस्तारै अब एउटा लयमा आइसकेपछि यति ठुलो सामुदायिक वनले अब काम गर्नुपर्छ भन्ने गरी योजना चाहिँ पक्कै बन्दै होलान्, त्यसका लागि के हुँदैछ भनेर?
हजुर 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 हजुर। अब त्यसको लागि अहिले हामी अब अघि नै सुरुमै कुरा आइसक्यो, अब आर्थिकको भार चाहिँ हामीसित छ, अब यो ऋणमै छौँ हामी।
हो, अझै ऋणमा छौँ।
अब त्यो आर्थिकको भारलाई चाहिँ व्यवस्थापन भइसकेपछि त्यसपछि यहाँका चाहिँ गरिब विद्यार्थीहरूलाई केही राहत स्वरूप चाहिँ छात्रवृत्ति दिने, यहाँ चाहिँ बेरोजगारहरूलाई रोजगार दिने, अथवा अहिले पनि हाम्रो वनमा चाहिँ 2 जना कर्मचारी त वन हेरालु हुँदै हुनुहुन्छ, उहाँहरूले त हामी आइसकेपछि तलब खाइराख्नु भएको छ, तलब दिन पनि गाह्रो पनि छ।
तलब खानु पर्यो।
तर पनि मैले व्यवस्थापन अब हामी आइसकेपछि हामीले व्यवस्थापन गऱ्यौँ त्यसलाई। अब तलब हामीले पाएनौँ, अध्यक्षले दिनु भएन, पुरानो अध्यक्षले भनेर चाहिँ भन्ने चाहिँ ठाउँ रहेको छैन। हामीले लगभग चाहिँ उहाँहरूको चाहिँ हिसाब किताब तिरेका छौँ, अब बाँकी चाहिँ पैसा तिर्नु बाँकी छ। यसको लागि हाम्रो प्रयास चाहिँ रहिरहेछ।
सहकारीको वातावरण कस्तो छ? तपाईँहरू मिलेर जाने, सहकारी गरेर जाने, वनको विकासका लागि सबै एकमुख भएर जाने होइन, वन छिर्दै गर्दा, आगो लाग्दै गर्दा, वन बचाउँदै गर्दा तपाईँहरूको नेतृत्व सिङ्गो चाहिँ नेतृत्व चाहिँ वनको चाहिँ संरक्षणमा लाग्ने कुराहरू चाहिँ कति चाहिँ सहकारीको वातावरणका साथ अगाडि बढेको छ?
पक्कै पनि हजुरले भनेको कुराहरू ठिक छ, त्यो हदसम्म ठिक लाग्यो मलाई। अब यो डढेलो लाग्दाखेरि अब म कति सक्रिय म रूपमा म लाग्छु भन्ने कुरा रहेछ यसमा चाहिँ नि। अगर अध्यक्षले चाहिँ लाग्यो भने अब अरूले टाइम दिनुहुन्छ, किन भन्दा अध्यक्ष नै मेन चाहिँ मेही रहेछ होइन।
अध्यक्षले कति
अध्यक्षले चाहिँ नि यदि चाहिँ आह्वान गर्छ भने आम पब्लिकहरू जनताहरू पनि आउनुभयो। अहिले हाम्रो भर्खरै वैशाखमा धेरै आगो लागि पनि यहाँ चाहिँ आगो लगाइदिनु भयो।
भयो
म आफै स्वयं गएर मैले चाहिँ नि विभिन्न गङ्गोलियालाई बुटोललाई बोलाएर चाहिँ त्यहाँ साथीहरू आउनुभयो, भोपु सैनिकका यताका साथीहरू आएर हामीले राति 11 बजे पनि आगो निभाएको त्यहाँ चाहिँ स्मरण छ मलाई, अवस्था छ।
अवस्था छ।
मलाई सहयोग चाहिँ छ,
हजुर रामु सर, यो भन्दै गर्दा आम उपभोक्तामा वनप्रति सचेतना जाग्नुपर्छ है होइन, वन मेरो हो, मैले बचाउनुपर्छ, वन मैले बचाइनँ भने वन बच्दैन है भनेर हरेक नागरिकमा हुनुपर्छ।
जाउनुपर्छ। हो हो
त्यो चाहिँ वनसँग जोडिएका बस्तीहरूका नागरिकमा अझै बढी हुनुपर्छ होइन, किन भन्दाखेरि यहीँका उपभोक्ताहरूले बचाउने हो, यहीँका उपभोक्ताहरूले चाहिँ होइन उहाँलाई मन लागेन भने वन विनाशका कुराहरूमा उहाँ अलि बढी सहभागी पनि यही क्षेत्रका उपभोक्ता चाहिँ हुने हो।
हो एकदम ल।
उहाँमा चाहिँ सचेतना जगाउने कुरामा तपाईँहरूको चाहिँ कहाँनिर हुनुहुन्छ, काम भएको छ कि भएको छैन?
अब सचेतना जगाउने काममा त अब हामीले अब त्यहाँ व्यक्तिगत रूपमा भन्दाखेरि मैले यहाँ भैँसीहरू नचराइदिनुहोस्, अब वन तपाईँहरूको पनि हो होइन।
हो
अब यो वन पैदावार, अब वनले लिने कार्बन डाइअक्साइड ग्यास चाहिँ लिएर तपाईँहरूलाई दिने अक्सिजन होइन। अब यसरी चाहिँ वन चाहिँ बचाइयो भने भोलि भविष्यमा तपाईँ हामीले चाहिँ नि प्रयोजन गर्ने हो यो वन। वन त मैले अध्यक्षले व्यक्तिगत रूपमा चाहिँ वन बोकेर घरमा लाने पनि होइन, अब वन त यहीँको उपभोक्ताले युज गर्ने हो। अझै अझै नजिकको भुभुसैनी, गणेशनगर, गाईघाटको लागि त अझै बढी फाइदा हुन्छ। जति जति नजिक हुन्छ उहाँहरूलाई नै फाइदा हो।
वन बच
अलि पर बेहोरा कान्छी बजारले भन्दा त बेनिफिट त नजिककोले लिन्छ नि त, जसरी पनि फाइदा लिन्छ होइन।
ओ फाइदा त यहीँकाले लिन्छ।
सूचना प्रवाह गर्न टाढाभन्दा नजिक सजिलो हुन्छ। नजिक त्यहाँ लगडी हामी काटेर स्टक गरिरहेको छौँ, त्यहाँको वरिपरिकोले देख्नु भइरहेछ होइन। त्यस कारणले नजिकलाई त धेरै राम्रो छ, हामीले त्यसरी पनि भनिरहेका छौँ व्यक्तिगत रूपमा। अब हामीले आम कार्यक्रम त केही दिन सकिएको छैन होइन, सचेतनामूलक कार्यक्रम केही पनि दिन सकिएको छैन, किन भन्दा आर्थिकको चाहिँ अवस्था छ अहिले यस्तो चाहिँ हाम्रो चाहिँ दयनीय अवस्था छ।
हो, सबै कुराहरूलाई चाहिँ आर्थिक अगाडि लगाउनुपर्छ।
व्यवस्थापन गर्दै जाँदाखेरि हामीले भोलिका दिनमा त्यो पनि योजना चाहिँ योजनाको रूपमा त्यो पनि गर्छौँ।
आगामी दिनमा योजनाको रूपमा तपाईँहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। जबसम्म यहाँका उपभोक्ताले यहाँको वन बचाउनुपर्छ भन्ने भावना जाग्दैन तबसम्म बच्दैन भन्ने तपाईँहरूलाई थाहा छ, त्यही अनुसार चाहिँ योजना बन्दैछन् होइन।
हजुर हो, हजुर थाहा छ। हो हो।
अब त्यसो हो भने अब तपाईँ चाहिँ अब करिब यो नेतृत्वमा आउँदै गर्दा धेरै समय त भइसकेको छैन, अहिले नै ती प्रश्नहरू गर्नु हुँदैन। अब चाहिँ यो वनलाई तपाईँले छोड्दै गर्दा कस्तो वन बनाएर छोड्ने त्यो मानसपटलमा आउँछ होला नि, त्यो टिममा पनि छलफल भएको छ होला। तपाईँहरूले छोड्दै गर्दा अथवा यो समितिको कार्यकालको अन्तिम समयमा चाहिँ यो वन कस्तो बन्नेछ, त्यस्तो खालको आकार आइसकेको छ?
अब आकार भन्नुपर्दाखेरि हामीले अब हिजो मात्रै पनि अलिकति एउटा फेवा सहकारीले थोरै वृक्षारोपण गर्यो। अब त्यसलाई हामीले तारबारसहित तपाईँले गर्नुभयो भने यो चाहिँ अलि प्रभावकारी होला, होइन भने यो चाहिँ तपाईँले बुट्टा लाउनुहुन्छ, अब बाहिर चरिचरण चलाउँछन् मान्छे।
हो
अब हाम्रो व्यवस्थित तारबार पनि छैन, यो अर्थ छैन भनेको होइन, हामीसित बजेटै छैन।
छैन।
अब त्यो 18-20 हजार यसो भनेर हिजो अलिकति बिरुवा रोप्नुभयो एउटा फेवा सहकारी बुटोलबाट आएर। अब त्यसैको लागि मैले ढाक्रेबासको लागि अलिकति चाहिँ त्यो बिरुवाहरू रोप्नु पऱ्यो र तारबार गर्नु पऱ्यो भनेर म हिजो तिलोत्तमा नगरपालिकाको एउटा पत्र पनि थियो हामीसित, तपाईँहरूको स्थल कहाँ छ, तपाईँले बुट्टा कुन कुन बुट्टा लगाउनुहुन्छ त्यो रिपोर्टसहित हामीसित चाहिँ यो पत्रको चाहिँ रिप्लाई पाऊँ भनेर चाहिँ पठाउनु भएको रहेछ नगरपालिकाले। मैले हिजो त्यो पत्रको चाहिँ रिप्लाई लिएर म हिजो नगरपालिका गएको थिएँ र त्यहाँ चाहिँ जाँदाखेरि हाम्रो गोरखनाथ खनाल भन्ने चाहिँ एउटा सर चाहिँ त्यो वन वातावरण चाहिँ अफिसमा उहाँ हुनुहुँदो रहेछ, उहाँले हेर्नुहुँदो रहेछ।
हो, उहाँले हेर्नुहुन्छ।
अनि उहाँसित गएर राम्रै कुरा भयो र ढाक्रेबासमा चाहिँ नि करिब 15 लाख जति अन्दाजी गरेर मैले रिपोर्ट त्यहाँ दिएँ। त्यसलाई चाहिँ तारबारसहित बिरुवा रोपौँ भनेर ढाक्रेबासलाई पनि एउटा सौन्दर्यकरण गर्ने, अलि राम्रो चाहिँ बिरुवाहरू लगाउने, त्यहाँ चाहिँ नि अब बेलको रुख, अब चाहिँ अब आँप त मिल्दो रहन्छ, अब अरू अशोकाहरू होइन, विभिन्न बाँसहरू त्यो छेउमा त्यो चाहिँ कटानलाई रोक्नलाई बाँसहरूको मागसहित म त्यहाँ गएको थिएँ।
हो, खोलासँग जोडियो।
सायद सम्बोधन हुन्छ होला। फर्स्ट टाइम तपाईँ आउनुभयो, यो पत्र 20 गतेसम्मको टाइम हो, फर्स्ट टाइम हजुर आउनुभयो, ल ठिक छ, धन्यवाद छ, मैले सक्दो गर्छु भनेर भन्नुभएको छ होइन। अब यसरी हामी लागेका छौँ सर।
हजुर, भनेको तपाईँको चाहिँ विभिन्न योजना चाहिँ लिएर आगामी दिनमा उपभोक्ताहरूकै लागि काम गर्ने भनेर तपाईँहरू चाहिँ लाग्नु भएको छ।
हजुर हजुर एकदम हो।
मैले अब अन्तिममा तपाईँको चाहिँ सहकार्यको कुरा गर्दै गर्दा हिजो सबै हिसाबले जाम भएको यो वन खुलाउनका लागि पक्कै पनि अब डिभिजन सब डिभिजनले सहयोग गर्यो होला, उहाँहरूसँगको समन्वय चाहिँ कस्तो छ, त्यो समन्वयको वातावरण चाहिँ कसरी मिलाउनु भएको छ, यो विषयलाई जोडेर कार्यक्रमको अन्त्य गर्छु।
समन्वय जिल्ला वन कार्यालय रूपन्देहीका डिएफओ हाम्रो बोधराज सुवेदी सरले पनि राम्रै चाहिँ कुरा गर्नुहुन्छ मसित।
बोधराज सुवेदी।
अब अहिले भर्खरै हाम्रो वैशाख जेठमा अलिकति लगडी थियो, खोलामा ढलेका पडेका थिए, त्यो उठाउन तपाईँको कार्ययोजनाभन्दा बाहिर 1400 नपाउनु न भन्ने कुराहरू पनि यहाँ चाहिँ आम चाहिँ हाम्रो साथीभाइहरू कुरा आइरहेको थिए। तर पनि मैले उहाँलाई फोन गरेर चाहिँ बोधराज सर खोलामा यस्तो नदीमा चाहिँ बगाउने बुट्टाहरू भए त्यसलाई हामीले निकाल्नु पऱ्यो जति सक्यो भनेको उहाँले सरस स्वीकारेर ल तुरुन्तै चाहिँ एउटा मुजुल्का उठाउनुहोस् र त्यहाँ लगत तयार गरेर म त्यहाँ चाहिँ मधुमाया राणा रेन्जर साहबलाई फोन गरेर लगडी निकालिहाल्नुहोस् र छुट्टै घाट गति गर्ने होला त्यसलाई भनेर भन्नुभयो। उहाँको पनि सहयोग छ मलाई। र हाम्रो शीतलनगरको चाहिँ नि चन्द्र राणा भाट सर हुनुहुन्छ त्यहाँ, हो, उहाँको पनि राम्रै सहयोग छ।
चन्द्रबाट।
उहाँले चाहिँ फोनै गरेर कतिपय कुराहरू मैले नजानेका कुराहरू पनि उहाँले सिकाउनुहुन्छ, यसरी गर्नुहोस् यसरी गर्नुहोस् पनि भन्नुहुन्छ। अध्यक्ष भए तापनि म सबै कुरामा दक्ष त नहुन सक्छु नि त, त्यस कारणले उहाँ सिक्दै पनि छु म होइन।
हो, सिक्दै हुनुहुन्छ
अब यो वनको म एकैचोटि सदस्य कोषाध्यक्ष सचिव भएर आएको होइन, मलाई एक्कासी यहाँको चाहिँ नि आम पब्लिक सबै साथीहरूले ल तपाईँ अध्यक्ष भइदिनु पऱ्यो भन्नुभयो, ल ठिक छ नि त तपाईँले चाहिँ हुन्छ भने भनेर म चाहिँ सर स्वीकारेर आएको। अब यस सम्बन्धी चाहिँ अब यसरी चाहिँ मलाई सहयोग चाहिँ छ, राम्रै छ। अब आज पनि म जान्छु, सबैको सहयोग छ, काम गर्ने मान्छेलाई सहयोग हुन्छ फेरि।
भनेको सबैतिरबाट सहकार्यको वातावरण चाहिँ मिलेको छ। कहीँ कहीँबाट विरोध भयो भने त्यसलाई चाहिँ छिचोलेर जान सकिने अवस्था पनि रहला।
सिधै चिरेर जानुपर्छ हो।
निकै महत्त्वपूर्ण समयमा हामीले सरसँग कुराकानी गऱ्यौँ। यो कुराकानीका लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रकाश गौतम सर। र यो लुम्बिनी मिडिया प्रणालीले हाम्रा विषयवस्तु, हाम्रा वनमा चाहिँ भइरहेका गतिविधिका बारेमा सुसूचित गर्ने अवसर पाइयो। यसको लागि चाहिँ आभार प्रकट गर्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर सुखौरा हरियाली सामुदायिक वन उपभोक्ता समूहको समग्र अवस्थालाई केलाउने प्रयास गर्यौं। हिजोको दिनमा विभिन्न समस्याका बावजुद चल्न नसकेको सामुदायिक वन यति बेला भने नयाँ समिति सँगसँगै यसलाई व्यवस्थापन हुने गरी योजनासहित अगाडि बढिरहेको छ र विभिन्न योजनासहित उपभोक्तासम्म पुगिरहेको अध्यक्षबाट हामीले जानकारी प्राप्त गरिसकेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने, युट्युब र फेसबुक मार्फत हेर्ने सम्पूर्णलाई धेरै धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने सागर केसीलाई विशेष धन्यवादसँगै आजका अतिथि रामु गौतम सहित म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।